योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्दा कार्की। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, वरिष्ठ चिकित्सक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा चौथो ठुलो दलको रूपमा छ, रिकग्नाइज त्यसरी भएको छ। यो सरकार अर्थात् प्रचण्ड नेतृत्वको सरकार बनेको पुस 10 गते एक वर्ष पुग्दैछ। यो संसद एक वर्ष भइसक्यो, अर्थात् एक वर्ष पार गर्यो यो संसदले। एक वर्षको बीचमा एकवटा मात्रै कानुन बनेको त्यस्तो देखियो। आज म उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा चौथो ठुलो दलको रूपमा त छ, प्रतिपक्षी पनि हो, तर संसद र सरकार, आम मानिसका असन्तुष्टि, यी सब विषयलाई केन्द्रमा राखेर कैयौँ विश्लेषण र केही सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने तपाईँ एउटा होनहार चिकित्सक, प्राध्यापक, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फ माध्यमबाट तपाईँले राजनीतिलाई अघि बढाउनु भयो। देखिन्छ के भने राजनीति उप मानिसहरूको निराशा, आक्रोश तदर्थमा भएन भन्ने दृष्टिकोण मानिसको बनेको देखिन्छ। संसदले जम्मा एक वर्षमा एकवटा मात्रै कानुन बनेछ। त यस्तो प्रकृतिको गतिविधि, यस्तो संसदीय गतिविधिले नेपालको राजनीतिलाई कहाँ प्रवेश गराउँदैछ? देशको आर्थिक अवस्था यति कठिन अवस्थाबाट गुज्रिरहेको छ। यो समय फजुल खेर मात्रै गइरहेको बेतुक जस्तो, समयको बर्बादी जस्तो देखिन्छ कि यसो हेर्दा। चाहिँ एउटा तपाईँ समाज बुझेको मान्छे, आफ्नो पेसामा अब्बल एउटा चिकित्सक, कसरी मूल्याङ्कन गर्नुहुन्छ त यो एक वर्षको संसदको कार्यकाल र देखिएको नतिजा? सुनौ त।
धन्यवाद। मैले देखेको अब राजनीतिमा प्रवेश गर्दाखेरि यो वर्ष जुन थियो निर्वाचन पछिको पहिलो वर्ष थियो, 5 वर्षको अवधिमा पहिलो वर्ष हो। मैले सोचेको अनुसारले काम भएको पनि होइन, तर के भने हुँदै नभएको पनि होइन। मैले चाहिँ न्युट्रल भएर कुरा गर्छु, जे कुरा हो भन्ने कुरा। त्यसमा हामीले तपाईँले हेऱ्यो भने पहिलो यसमा चाहिँ कस्तो कति कति कुराहरू मैले देखेको हुँदो रहेछ। जस्तो यो त 5 वर्षको पहिलो वर्ष भयो, कति नीति नियमहरू पनि रिभ्यू गर्नुपर्ने हुने रहेछ होइन, सरकारै गठन गर्नुपर्ने हुने रहेछ। त्यो फर्मल प्रक्रियाहरूमा पनि धेरै समय गयो, चाहिने भन्दा बढी समय गयो भन्ने एउटा कुरा लागेको मलाई। दोस्रो कुरा तपाईँको चाहिँ जति अब तपाईँले जस्तो भनौँ न, पहिलो सदन हाम्रो 110 दिन चलेको थियो भने 110 दिन त बैठक बसेको भएन। त्यसमा अब सभामुखलाई पनि काम गर्न गाह्रो हो कि हाम्रो यो मल्टी पार्टी सिस्टमले गर्दाखेरि जस्तो लाग्छ।
बुझ्दा बुझ्दै समय जाने, बुझ्ने।
होइन, यस्तो होइन, दलहरूको सबैको चित्त सदनमा सभामुखले बैठक मात्रै बसाएर त्यहाँ राजनीति दलहरू झगडा गरेर कामै भएन भने नि त भएन। सो उहाँले चाहिँ सबैलाई मिलाएर कुराहरू गरेर अनि बैठक बसाउनुहुन्छ नि त, त्यसमा केही दिन जाँदो रहेछ। मैले देखेको सदन 110 दिन चल्यो अथवा 120 दिन चल्यो भन्दाखेरि तपाईँ दोस्रो सदनमा हेर्नु भने सायद मलाई लाग्छ कति 65 दिन कि कति बैठक बसेको छ, जबकि 180 दिन कति दिन थियो भन्ने त बैठक पनि कम नम्बरमा बस्ने भयो होइन, त्यो कुरा भयो। दोस्रो कुरा त्यतिखेर अब यो पार्लियामेन्ट भनेको मैले देखेको समितिहरूको थ्रुबाट चल्ने हो। त्यो पहिलो वर्ष भएको हुनाले समितिहरू पनि गठन नभएको र ढिलो ढिलो गठन भयो, त्यो चाहिँ त्यहाँ चाहिँ हाम्रो गडबड हो होइन। त्यो हाम्रो जुन
संसदका यी समितिहरू छन् नि, यिनको सक्रियता तपाईँ अस्ति राज्य व्यवस्था समितिमा यसो बोलेको म सुन्दै थिएँ, हेर्दै थिएँ, त यसको सक्रियता कस्तो छ यसले आफ्नो तुक?
भयो हो म भन्छु, पहिला यो पहिलो प्रश्नको कुरामा जाउँ मैले।
कृपया
त्यसपछि अर्को कुरा जस्तो भनौँ न, अब फर्मल कार्यक्रम के भयो त? राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव, सभामुखको चयन, त्यसमै सब समयहरू सबै गयो नि त। त्यसमा पनि प्रधानमन्त्री सरकार गठन गर्नेमा प्रधानमन्त्रीले दुई दुईचोटि विश्वासको मत लिनु पर्यो, त्यो मिलाउनलाई उहाँहरूलाई समय लाग्ने, यो यस्ता कुराहरूमा चाहिँ समय खेर नफाले हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
त राजनैतिक लुछाचुडी बढी छ
लुछाचुडी एकदम भागबन्डाको जुन राजनीति छ त्यसले गर्दा त्यही त मल्टिपार्टी सिस्टम पनि अब राम्रो कुरा हो, तर कति कुरा त्यसको नराम्रो then पनि छ। त्यस कारण समय धेरै खेर कसरी गयो भन्ने कुरा मलाई त्यो लागेको। र अर्को कुरा तपाईँले जुन यो के भन्नुभयो यसलाई चाहिँ यो कम एउटा कानुन बन्यो भन्ने जुन कुरा भन्नुभयो, जम्मा एउटा कानुन हो।
जम्मा जम्मा
मैले तपाईँलाई स्टेटस दिन सक्छु। जो पहिलो अधिवेशनमा तपाईँको राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा आएको जम्मा 8वटा विधेयकहरू थियो, त्यसमा 7वटा समितिमै रहेको अवस्था। समिति नबनेपछि त समितिले छलफल गरेर त्यसमा ल्याउनु पर्यो, त्यो भएन। प्रतिनिधि सभामा जम्मा उत्पत्ति भएको जम्मा 3टा बिल हो होइन, तिनमा त्यो तिनटै सबै समितिमा रहेको अवस्था होइन। त्यसो गर्दा त्यही पनि काम नभएको होइन। सरकार
त्यो त क्या नि, के कारणले त्यो समस्या उत्पन्न हुन्छ?
तपाईँले हेर्नुभयो भने कानुन एउटा बन्यो भन्ने भाष्य त भयो होइन। अब त्यस तर के भने यो बजेटको सम्बन्धी छलफल दोस्रो अधिवेशन त धेरै बजेटमै जाने भयो नि त।
नतिजा त्यही देखिएको छ।
तपाईँको राष्ट्रपतिले जुन राष्ट्रिय नीतिहरू छलफल गर्नु पर्यो, यो आर्थिकको झन् छलफल गर्दाखेरि त तपाईँको 1-1.5 महिना 2 महिना लाग्छ भन्दा तपाईँको आर्थिक विधेयक 2080 पास भएकै हो होइन। सदनले विनियोजन विधेयक 2080 पास भएकै हो। तपाईँको राष्ट्रिय ऋण उठाउने विधेयक 2080 पास भएकै हो। तपाईँको यो के भन्छ यसलाई मुलुकी संहिता सम्बन्धी ऐन जुन छ त्यो पनि पारित भएकै हो होइन। त्यो बाहेक मिटर ब्याज सम्बन्धी पनि अध्यादेश हो, त्यो चाहिँ भएकै हो। भन्दा यति कामले पुग्यो भन्ने होइन मैले, तर कामको लिमिटेसन किन भयो, हामीले सुधार्न पर्ने ठाउँ कहाँ कहाँ छ भन्ने कुरा चाहिँ त्यो भएर सबभन्दा ठुलो कुरो चाहिँ के भने हामीले चाहिँ राजनीतिकर्मीहरूले हामीले चाहिँ देशभन्दा ठुलो दललाई बनाइरहेका छौँ के। हामीले चाहिँ दल धेरै ठुलो माथि राजनीति देशभन्दा दल ठुलो भयो के।
प्राथमिकतामा दल, राजनीतिक स्वार्थ बढी,
त्यसलाई चाहिँ हामीले चाहिँ करेक्सन गरेनौँ भने हामी कहीँ पुग्दैनौँ। र चाहिँ अघि जुन पहिलो तपाईँले जुन भन्नुभयो नि देशमा सबै नेगेटिभ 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 भन्ने कुरा त्यस्तो पनि होइन। अहिले मान्छेले जस्तो हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टी जुन गएको छ 21वटा सांसदहरू, तपाईँले देख्नुभयो होला फरक ढङ्गले प्रस्तुत भएका छौँ। हामी प्रतिपक्षमा छौँ, हामीले भनेको कुरा सायद नहोला, तर जुन विधेयकमाथि हाम्रो छलफल भएको छन्, जस्तो आवाज चाहिँ हाम्रो सांसदहरूले उठाइरहेछन् 21जनाले, त्यसमा चाहिँ सबैको जनताले पनि आशा अझ बढी गरेका छन् कि यिनीहरूले केही गर्न सक्छन् पाए भन्ने आशा त जागेको छ नि, फरक त देखेको छ। र त्यही भएका पुराना दलहरू पनि झस्केका त छन् नि, यिनीहरूले छोड्दैनन् भन्ने कहीँ न
आकर्षण गुमेको छैन भन्न खोज्नु भयो।
कहीँ मनमा त लागेको छ नि, यिनीहरूले चाहिँ हामीलाई सिध्याउलान् कि भन्ने चाहिँ लागेको छ नि। किन जुन अध्ययनशीलता गरेर जुन लेभलमा चाहिँ हामीले त्यहाँ छलफल गर्ने गरेका छौँ सदनमा अथवा समितिहरूमा, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो त आजकल त के लाइभ टेलिकास्ट हुन्छ, केही छैन। त्यहाँदेखि त्यो हिसाबले हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा माथि मान्छेको आशा अझै पलाएको छ। हामी राजनीतिकर्मीको हिसाबले हामी धेरै माथि उठ्नुपर्ने हुन्छ, समयलाई अझ सदुपयोग गर्नुपर्ने हुन्छ। तर गत वर्ष चाहिँ पहिलो वर्ष भएको हुनाले कामै नभएको पनि भन्दिनँ, तर अझ हामीले धेरै गर्न सक्थ्यौँ, त्यो चाहिँ पक्कै हो। धेरै।
यो समितिको कुरा गरौँ न।
हजुर,
संसदका विभिन्न 10वटा सायद समिति छन्, त्यसमध्येमा अहिले 3वटा समितिको अलिक चर्चा हुन्छ।
हो हो
एक सार्वजनिक लेखा समिति, दुई अर्थ समिति र अर्को तपाईँ रहेको राज्य व्यवस्था समिति।
हो, अर्थ समिति, राज्य व्यवस्था, हो हो
यो 3वटा समिति अहिले देशमा कैयौँ काण्ड घटेका छन्, एनसेल काण्ड, अरू काण्ड, कैयौँ काण्ड। त्यसमध्येमा यो 3वटा समितिहरू उछिन पाछिन गर्न खोजेको जस्तो देखिन्छ। मूलत सार्वजनिक लेखा समितिले देशमा देशको आर्थिक अवस्था र काहीँ हानि नोक्सानी, बक्यौता तिर्न बाँकी अथवा भ्रष्टाचार जन्य गतिविधि छ भने त्यसको बारेमा बढी ख्याल गर्नुपर्ने।
बाँकी छ। हो हो
अर्थ समिति र राज्य व्यवस्था समिति काङ्ग्रेसको कोटामा छ, सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलको मतलब नेतृत्वमा छ, कोटा भनेको नेतृत्वमा छ।
हो हो
त यसरी हेर्दा त्यो राज्य व्यवस्था समितिमा प्रधानमन्त्रीले जुन चिज भने सार्वजनिक लेखा समितिले पनि हामी उनलाई बोलाउँछौँ त भनेको छ। तपाईँलाई कस्तो लाग्यो प्रधानमन्त्रीले जे कुरा त्यहाँ व्यक्त गरे, यो हामी तीनजना छौँ, को सबै अरू त गइसके, त यो हामी माथिको प्रहार भनेको चाहिँ, म माथिको प्रहार भनेको चाहिँ गणतन्त्रमाथिको प्रहार हो, यसरी उनको जवाब थियो।
हो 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 हो।
र कता कता यो एनसेल काण्ड लगायत कैयौँ काण्डहरू यो सरकार लुकाउन चाहन्छ भन्ने अर्थ लाग्छ, मानिसले त्यसरी शङ्का गरेका छन्। त्यो भोलिका दिनमा देखिँदै जाला। यो समितिहरूको प्रभावकारिता कि यो चोख्याउने काम गरिरहेछ समितिहरूले,
यसमा तपाईँले भनेको राम्रो प्रश्न हो। यसमा पहिलो पाटो किन तिनवटा समितिहरूले एउटै कुरा गर्यो, उछिन पाछिन गर्यो भन्ने कुरा हो।
उछिन पाछिन किन गएर
यसमा चाहिँ कस्तो छ भने जस्तो तपाईँले एउटै इक्जाम्पल लिउँ न, एनसेल काण्डको कुरा होइन, हामीले यो कुरा छलफल पनि गरेको थियौँ राज्य व्यवस्था सुशासनमा, किनभने यसमा अब लेखाले गरिसक्यो होइन, दुईवटा समिति अर्थले उसले गरिसकेपछि हामीले नबोलाउँदा नि हुन्छ भन्दा म नै थिएँ बोल्ने कि मतलब यो त सिधा सिधा तपाईँ कि त हाम्रो नाम बदल्नु पर्यो, सुशासन होइन, देशमा कुशासन यस्तो चल्यो त्यो त लाइभै पनि आइरहेछ, कुशासन चलिरहँदा राज्य व्यवस्था र सुशासन कसरी चुप लगाएर बस्न सक्छ समिति होइन? तर जहाँसम्म प्रश्न छ हुनसक्छ तपाईँ सब राम्रो नियतले गरेको भने लेखा समितिले एउटा कुरा उठाउला होइन, अर्थ समितिले एउटा कुरा उठाउला, राज्य व्यवस्था सुशासनले एउटा कुरा, मान्छे फरक हो, फरक फरक परिस्थितिमा फरक फरक कुरा उठ्लान्, तर त्यो सबै राज्यकै निकाय हो नि त, राज्यकै निकाय हो। यदि हाम्रो नियत ठिक छ भने तिनवटाको छलफलपछि फेरि तिनजना बसेर हामीले त्यही सल्लाह गरेका छौँ, फेरि तिनवटा समिति पनि सँगै बस्न सकिन्छ नि, संयुक्त रूपमा बसेर केही छलफल निकाय।
संयुक्त रूपमा बसेर पनि।
तपाईँको नियत ठिक छ भने कति उपाय हुन्छ, नियतै ठिक छैन र झगडा गर्छु भने नि तपाईँ बाटो झगडा गर्ने बाटो खोजेरै जान्छ नि त। तर जहाँसम्म लाग्छ हामीले चाहिँ लेखा अर्थ र राज्य व्यवस्था सुशासन समितिले सँगै बसेर पनि कुरा गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा हामीले उठाएको हो। किनभने फरक फरक मत गयो भने त एउटै सरकारी निकाय हो नि त, सरकारी समिति त सबै सरकारकै अन्डरमा हो, सदनकै अन्डरमा सदनका समितिहरू हुन् भने तिनवटा समितिको तिनवटा कुरा भयो भने त काम गर्ने मान्छे त कसरी गर्छ त नि? त्यो एनसेल काण्ड के हुन्छ, फास्ट ट्र्याकका कुरा के हुन्छ नि, यस्तो सबै कुरा त छ नि त। मूल समस्या भनेको हाम्रो मुलुकको भ्रष्टाचार हो।
अनि प्रधान सेनापतिले त्यहाँ भन्नु,
कसैले अनि पहिलो कुरा त्यो भन्छु, अघिको प्रश्नको कुरा। दोस्रो प्रश्नमा चाहिँ तपाईँले चाहिँ राज्य व्यवस्था सुशासन समितिमा जुन एनसेलका काण्डहरू छलफल हुँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभएको कुराहरू भन्नुभएको, त्यसमा चाहिँ के भने अब प्रधानमन्त्री भनेको देशको सबैको हुन्छ, आफ्नो छोरछोरीको मात्रै हुँदैन। म आज एउटा सांसद भइरहेको छु भने, म जनप्रतिनिधि भइरहेको छु भने मेरो आफ्नो छोरछोरीको मात्रै कुरा गरेर हुँदैन, मैले देशभरिका मान्छे मेरै छोरछोरी हुन् भनेर सोचेर हिँड्नुपर्छ, त्यसमा दुई मत छैन। त्यो प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको होला। उहाँको अब कति कुरा मान्छेको ह्युमन हो, मान्छे हो, त्यसले चाहिँ सेन्सिटिभिटी हुन्छ होला, तर मलाई पर्दाखेरि मात्रै त्यो दुःख, सारा दुनियाँलाई पर्दा बेदुःख भन्ने त उहाँले त भन्नै मिल्दैन। जुन युद्ध गरेर उहाँ आउनुभयो, जति हजारौँ मान्छेले जुन देशमा आफ्नो मैले त आफूले पनि चिनेका कति मान्छेहरू छन्, मेरो साथीसँग नि हाम्रो धेरै कुरा छ, कहिले छलफलमा कुरा गरौँला। त्यस्तो उहाँहरूलाई कति पऱ्यो पीडा पऱ्यो भन्ने त अहिले उहाँले बुझ्नुपर्ने नि। आफूलाई पर्दा त हामी तिनजना मात्रै छौँ, मेरो त्यो एउटा छोरी मात्रै हो भनेर प्रधानमन्त्रीज्यू जस्तो मान्छेले, प्रधानमन्त्रीको पद हो नि त, व्यक्ति पुष्पकमल दाहाल होइन, यो त त्यो पद प्रधानमन्त्रीको, प्रधानमन्त्री भनेको सारा देशको हुन्छ, त्यो पार्टीको मात्रै पनि हुँदैन, आफ्नो छोरछोरीको मात्रै पनि हुँदैन नि। त्यो सैद्धान्तिक रूपले हेऱ्यो भने त्यो त उहाँले बुझ्नुपर्ने हो, प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो कुरा त्यो बैठकमा नबोल्या भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एक सन्दर्भमा प्रधान सेनापतिले तपाईँहरूकै राज्य व्यवस्था सुशासन समितिमा उहाँले के भन्नुभयो भने फास्ट ट्र्याकको सन्दर्भमा तपाईँहरू हिरोगिरी देखाउने आशय उहाँको, हिरोगिरी देखाउने तपाईँहरू प्रयत्न त गर्नुहुन्छ, कानुन बनाउनुहुन्न कि एउटा कानुन बनाउनुहुन्छ, बाहिर चर्चा बढी गर्नुहुन्छ, यो बढी चर्चा पाउने काम चाहिँ नगरेको बेस तपाईँहरू जस्तो मानिसले काम गर्नु पर्यो, देखिनु पर्यो।
हो।
चारवटा रुख काट्न कति वर्ष लागिसक्यो, कानुन छैन, यहाँ गयो त्यहाँ जान्छ, त्यहाँ गयो त्यहाँ जान्छ। संसदको निकम्मापन उप उहाँले प्रश्न उठाउनु, अर्थात् यो संसद गम्भीर खालका सांसदहरू संसदमा छैनन् र नेतृत्व त्यो गए गुज्रेको छ भन्ने प्रकृतिको आशय एउटा जिम्मेवार व्यक्तिले सिधै भन्दैन, आशय त्यस्तो देखियो।
यस्तो छ, त्यसमा दुईटै पाटोले हेर्नुपर्ने छ। पहिला कुरा त हाम्रो नेपालीहरूको बानी के छ भने तपाईँलाई केही कुरा भन्यो भने आफ्नो गल्ती सबै चाहिँ अर्कालाई दोष लाएर उम्किने मान्छेको बानी छ। यो हामी सबैको बानी हो, नेपालीहरूको धेरैको छ यो बानी। हामीलाई आफूलाई के भयो भने आफ्नो चिज मान्दैनौँ, आफूलाई सुधार्दैनौँ, तर अर्कोलाई चाहिँ पुरै दोष लगाइदिन्छ। प्रधान सेनापति जस्तो मान्छेले एउटा सदनका सांसदहरू बसेको ठाउँमा जुन हिसाबले प्रस्तुत गर्नु मलाई चाहिँ ठिक लागेन। त्यो चाहिँ भन्नुभयो, हामीले सुन्यौँ, डेमोक्रेसी हो भने होइन, त्यो होइन, त्यही भन्दैछु।
मान्छेले त ठिक भन्दै भने नि त
दोस्रो कुरा चाहिँ के भने सेनाले त्यतिखेरको बेलामा सेनालाई त्यो कामको पर्फर्मेन्स हेर्छौँ नि हामीले त। आज प्रधान उहाँले भन्न सक्नुहुन्थ्यो नि उहाँको टेन्योरमा के गर्यो, त्योभन्दा पहिलाको टेन्योरमा के गर्यो भनेर त भाग लाउनु भएन नि। हामीले पनि त सेनालाई दिएको काम त को सेनापति भएछ मतलब हुन्न नि त। सेनालाई दिएको काम तितो सत्य चाहिँ के हो भने 6 वर्ष भइसक्यो, 27% मात्रै काम भएको छ होइन, 27% मात्रै काम भएको छ, 6 वर्ष कटिसक्यो। खर्चको हिनामिनाको कुरा पनि छन्, पत्र पत्रिकामा तपाईँले पनि पढ्नु भएको होला, कति चाहिँ ठेकदारहरूलाई चाहिँ प्रतिस्पर्धामा अनुत्तीर्ण भएका मान्छेलाई पनि फेरि फेरि बोलाएर ल्याएको भन्ने कुरा, त्यस्ता खबरहरू पनि छापिएका छन्। र अर्को कुरा चाहिँ के भने अब 70% बढी काम बाँकी हुँदा 3 वर्षमा पुरा हुन्छु भनेर फेरि आउँदै हुनुहुन्छ र 3 वर्षमा कसरी पुरा हुन्छ त्यो हिसाबले सरदर वर्षको 5% काम भएको ठाउँमा कसरी हुन्छ? मैले भने कि अब सेना साधारणतया सेनालाई यस्तो काम दिइँदैन, तर दिइसक्यो, सरकारले नै दिएको। उहाँले भन्नुभयो नि हामीले मागेको होइन, तिमीहरूले गर भनेर हामीले गरेको भन्नुभयो नि त।
भन्नुभयो,
त्यो कुरा सही हो उहाँको। जब सरकारले दियो भने त्यो दिन रक्षा मन्त्रालयबाट रक्षा मन्त्रीज्यू आउनु भएन, किन आउनु भएन मलाई थाहा छैन, तर उहाँ पनि उपस्थित भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किन जवाब त उहाँले दिनुपर्छ नि त होइन, किनभने त बोलाउनु हो थाहा छैन, त्यो सभापतिज्यूले भन्नु होला, तर त्यो बेला बोलाउने कुरा भएको थियो, उहाँ आउनु भएन, कसरी आउनु भएन थाहा छैन, इन्कम्प्लिट कुरा भयो नि त, किनभने जवाब त उहाँले दिनु पर्थ्यो नि।
बोलाउनुहुन्छ फेरि रक्षा मन्त्रीलाई फेरि बोलाउने हो।
त्यो उहाँले एउटा भनेको कुरा के हो भने जब राज्यले सेनालाई बोलाएर समयमा सिद्धिन्छ भने एउटै मनसाय मलाई लाग्छ सरकारको के थियो भने सेनालाई दियो भने त्यो बेलैमा सकिन्छ होला गाह्रो काम भन्ने उहाँहरूको थियो होला, तर सेनाले त्यस्तो काम गर्ने उसको एक्सपर्टाइज हुँदैन मैले देखेको, उसले पनि त आउटसोर्स गरिरहेछ नि। भन्नु राज्यको जिम्मेवारी चाहिँ के थियो भने काम दिएको कामको डिफ्रेन्ट मन्त्री, जस्तो रुखको कुरा गर्नुभयो नि, वन मन्त्रालयमा त्यसलाई कोअर्डिनेट गरिदिने त हाम्रो राज्यको काम हो नि त। त्यो काम छिटो हुनलाई त राज्य पनि चुप लाएर सेनालाई दिएछु भने चुप लाएर बस्न मिलेन, ऊ एउटा फाइल लिएर गइरहेको छ, यो गएर त्यो जिम्मेवारी चाहिँ राज्यले बोक्नु पर्थ्यो। त्यो चाहिँ राज्यले सबै कुरा उसलाई बाधा अडचन पर्ने कुरा सरकारी निकायहरूसँग कोअर्डिनेट गरेर बैठक गरेर त्यो त गरौँ भन्ने केही पनि छैन नि त्यो काम त। तर के पनि 6 वर्षमा के हेरेर बसिरहेको त? त्यही कुरा उहाँले सेनापतिज्यूले नि त उठाउन सक्नुहुन्थ्यो नि, तिमीहरूले किन यो कानुन बनाएनौ, यो कानुन अड्क्यो, त्यतिखेर यो 6 वर्ष पनि त सदनहरू चलिरहेछ नि त, कुनै सदन बन्द भएको छैन नि 6 वर्ष त भने त त्यो प्रश्न उठाउने होइन, होइन प्रश्न त उठ्न सक्थ्यो नि त।
प्रश्न उठाउने ठाउँ त्यहाँ पनि छ, उहाँतिर औलो ठडिन सक्ने ठाउँ रह्यो।
यो 6 वर्षपछि किन बोलेको अहिले उहाँले त्यसरी? 6 वर्षसम्म त पहिलो वर्षमा बोलेको भए दोस्रो वर्षमा बोलेको भए काम त सकिन्थ्यो नि त, होइन त। मलाई लागेको चाहिँ सरसर्ती। त्यस कारण आज एकैचोटि आएर त्यस्तो बोल्नु उहाँको पनि ठिक होइन। तर कहीँ न कहीँ अहिले के भने बाधा अड्काउ फुकाउनु पर्यो। हाम्रो कन्सर्न चाहिँ के भने आगामी 3 वर्षमा त्यो कुरा खुल्नु पर्यो। सक्दैन, मैले त अस्ति भनेको पनि थिएँ, सक्दैन भने सक्दैन भन्नु पर्यो। त्यो फेरि झारा टार्ने काम, यस्तो गर्ने यस्तो गर्ने काम भयो भने हामी जस्तो मान्छे बैठकमा बस्यो भने काम छैन होइन। फेरि उही झारा टार्ने, आफ्नो भत्ता पकाउने हिँड्ने गर्न त पाइएन। त्यस कारण यो यस्तो
संसदको औचित्यमाथि प्रश्न उठान गर्छन् मानिसले, होइन?
औचित्यमाथि त्यसैले हामी सबैले यो कुरा त हामीले आवाज उठाउन थालिसक्यौँ नि कि हामी चाहिँ बढ्ता एफिसियन्ट हुनु पर्यो, हामीले यस्तो काम गरेको मिलेन, काम गर्नु पर्यो, सेनालाई हामीले सत्कार गरेर अब सेना त अब ठेकदारको रूपमा बोल्नु परिरहेछ नि त आज हामीलाई। त्यो त हामी सेनालाई त्यसरी हेर्न चाहँदैनौँ नि। सेनाका कति सीमा अतिक्रमण भएका कुराहरू छन्, छैन त, देशको सुरक्षाको कुरा छ, कति कुरा अब हाम्रो नक्साका कुराहरू छन्, पिलरहरूभित्र सारिदिएको कुरा छ। सेनाले गर्नु विपद व्यवस्था जाजरकोटमा हेर्नु भूकम्पले कस्तो आपद भइरहेछ, विपद व्यवस्थापनका कुरा सेनाले गर्ने काम धेरै छन्।
त राष्ट्रिय सुरक्षाको जिम्मेवारी।
त्यहाँदेखि यो नदिए त दिइसक्यो, अब त्यसलाई त सिधाउनु पर्यो नि त, होइन। त्यस कारण यसरी चाहिँ त्यसलाई हेर्नुपर्छ र अहिलेसम्मको गाँठा कसरी फुकाउने आगामी दिनमा हेर्नुपर्छ मैले देखेको।
तपाईँ सुशासन समितिको एउटा नेतृत्व पङ्क्तिमा सांसद हुनुहुन्छ है, समितिमा सदस्य हुनुहुन्छ। अहिले के रहेछ भने झन्डै 9.5 खर्ब रुपैयाँ बेरुजु रहेछ, त्यसमा 325 अर्ब अर्थात् 3 खर्ब 25 अर्ब बक्यौता रहेछ। देशको यसो सर हेर्नुहोस्, झन्डै 17 खर्बको बजेट पेश गरेको छ यो सरकारले।
विकासका लागि छुट्याइएको रकम सरदर 3 खर्ब मात्रै छ लगभग। तर जो ऋण लिएको छ राज्यले त्यो ब्याज तिर्नुपर्ने चाहिँ त्यो विकासका लागि भन्दा बढी चाहिँ ब्याज तिर्नुपर्ने अवस्थामा मुलुक प्रवेश गरेछ। अर्थात् एकपछि अर्को मुलुक ऋणमा डुब्दैछ। भ्रष्टाचार जन्ने एउटा आर्थिक अपचलनको ठुलो फेहरिस्त छ। यो 9.5 खर्ब ऊ 325 अर्ब बक्यौता। अब यो कसरी, यो राज्य कसरी चल्छ? अनि राज्य व्यवस्था सुशासन समितिको जिम्मेवारी के हो ल सुनौ त।
यसलाई चाहिँ यस्तो छ, मैले अघि नै भनिसकेँ, यो चाहिँ तपाईँले एउटा टोटल अङ्कमा भन्नुभयो, यसका त टुक्रा टुक्रा जोडेर यो भए त हो नि होइन।
हो, त्यो त पाइलअप हुँदै जान्छ, थपिँदै जान्छ।
तपाईँ पाइलाप हुँदै जस्तो भनौँ न एनसेल काण्डका कुरा छ, खरबौँ रुपियाँको कुरा छ होइन, 80 अर्ब त क्यापिटल गेन ट्याक्स छलेकै कुरा चाहिँ यदि हो भने होइन, यस्तो एउटा इक्जाम्पल भने त्यो त सानो सानो टुक्रा जोडेर यत्रो ठुलो भयो नि त। त्यसैले यसको विस्तृतमा जानुभन्दा त्यसको मूल मुद्दा चाहिँ के हो भने भ्रष्टाचारै हो। र भ्रष्टाचारमा मैले बार बार भनिरहेको छु नि, तपाईँ आजको मलाई चित्त नबुझेको कुरा चाहिँ के भने तपाईँ सदनमा जानुहोस्, समितिमा जानुहोस्, उनीहरूको राजनीतिकर्मीका कुराहरू सुन्नुहोस्, अहिलेसम्म राज्य चलाएर आउने त उहाँहरू नै हो नि त, सबै केही छैन बाहिर, सब ठिक छ, सबैजना भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ, कसैले भ्रष्टाचार भएको छ भन्दैन, भ्रष्टाचारमा उहाँहरू लिप्त भयो त भ्रष्टाचार चाहिँ गर्यो कसले त? अब कि त ब्युरोक्राटहरूले गरेको हुनु पर्यो, ब्युरोक्राटहरूले गरेको भने राजनीतिकर्मीले समात्नु पर्यो। त्यस कारण अहिले त मुख्य मुद्दा त यो एउटा एउटा भ्रष्टाचारका काण्ड खोल्नै पर्छ, त्यसमा राम्रोसँग एक्सनमा जानै पर्छ। हामीले त त्यसैले आवाज उठाइरहेछौँ नि त।
अनि तपाईँहरू त्यो अख्तियारदेखि, यो सम्पत्ति शुद्धिकरणदेखि, यो कर कार्यालयदेखि यी राजस्वका कैयौँ हेर्ने संयन्त्रहरू छन् नि, कथित यी निकायहरू, यिनीहरूका नेतृत्व पङ्क्तिका मानिसलाई बोलाएर किन भन्नु?
उठेर हो, अब कुरा भइरहेछ। जस्तो लास्ट टाइम तपाईँले मेरो क्लिप सुने भन्नुभयो, त्यसो मैले नै भनेको छु नि, तपाईँ समितिका कुरा गर्नु, हरेक काण्ड काण्ड हुन्छ, एउटा एउटा समिति हुन्छ। ल हामी आएपछि पनि एउटा सुन काण्ड ठुलो काण्ड भयो होइन, एयरपोर्टबाट किलोका किलो सुनहरू आए, सबै आए। त्यो सुन काण्ड भएपछि के भयो, समिति बनाउनु पर्यो भनेर सरकार नमानिराखेको, प्रमुख प्रतिपक्ष एमाले चाहिँ समिति बनाउनै पर्छ भनेर लागेको, कयौँ दिन सदन यो त्यही दोस्रो अधिवेशनको कयौँ दिन त सदन बन्द भएको, त्यसैले पनि खायो। अनि त्यसपछि त्यो एउटा समिति बन्यो। त्यो समितिले आज के गरिरहेछ, कसो गरिरहेछ, नोबडी नोज, उहाँहरूलाई नै थाहा होला होइन। अनि दोस्रो कुरा, अहिले एनसेलका काण्ड यत्रो ठुलो भयो, अनि त्यो प्रधानमन्त्रीज्यूले फटाफट एउटा समिति बनाइदिइहाल्नु होइन, भनिहाल्यो।
टङ्कमणि शर्मा
त्यो ऊ पनि उसमाथि पनि प्रश्नहरू उठेका छन् भनेदेखि त्यो समिति किन बनाए होइन, भनेपछि यस्ता समितिहरू बनाएर त त्यसलाई चाहिँ ब्ल्याकलाई व्हाइट बनाउने प्रयास मात्रै हो भन्ने मलाई लाग्छ।
जो मानिस स्वयं कर छलीमा संलग्न छ भन्छन्,
सँगसँगै मैले नै आवाज उठाएको छु, हाम्रो यहाँ मात्रै होइन, दुई तिनचोटि भनिसकेको छु मैले कि चाहिँ हाम्रो त एउटा चाहिँ रेगुलर निकायहरू छन् नि त, अख्तियार छ, सिआइबी छ, राजस्वका छन्। राज्यले त एउटा अर्गानोग्राममा यस्ता अनियमिततालाई समात्ने त कैयन निकायहरू बनाएको छ नि। अनि त्यो निकायहरूलाई किन डिफङ्क्ट गरेको? त्यो निकायहरूलाई कि त हामी हटाइदिउँ, त्यसको खर्च वर्च सबै जोडिन्छ, यस्तै समिति बनाउँदै जाउँ होइन, होइन भने त त्यो निकायहरूले काम गर्न पाउनु पर्यो।
तर त्यसो मात्रै भनिरहँदा अब यो के त सरकार सिस्टम, तपाईँहरू जस्तो सांसदहरू यस उप त यो औचित्यमाथि प्रश्न उठ्यो नि त।
त्यो भन्नु न
अब कि किन बनाएको, के गरेको, अब यो त कार्यान्वयन गर्ने तपाईँहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका प्रमुख तीन अङ्गमध्ये तपाईँहरू व्यवस्थापिकाको त्यो तहमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा।
तपाईँ एकदम हो,
तपाईँहरूको औचित्यमाथि प्रश्न उठ्यो नि। सरकार त बेइमानी गरिरहेको छ, बदमासी गरिरहेको छ, न्यायपालिकामाथि प्रश्न छ, तर जनताको थलो हो तपाईँहरू।
प्रश्न उठ्दैन।
तपाईँहरू ऐन बनाउनुहुन्छ, त्यस अनुरूपको न्यायालयले काम गर्छ, सरकारलाई बाध्य पार्छ, यसरी नै राज्य सञ्चालन हुन्छ।
नाइ, तपाईँ एकदम एकदम राम्रो
तर यो बारम्बार यी विषय मात्रै किन नभएन, किन भयो, यसो मात्रै भनिरहँदा अनि के गर्ने त भन्ने, अनि जनता सडकमा जाने, अनि फाल्ने, सबैलाई सिद्ध्याइदिने, अनि जनताले आफू शासन गर्ने विषय बन्छ।
नाइ, यसो छ, त्यसरी होइन, त्यसरी होइन। मैले त के भने समस्याहरू त हामीले त आइडेन्टिफाई त गऱ्यौँ नि। तपाईँ हेर्नु, यो जुन तपाईँले भनिराख्नु भएको छ यो अनियमितताहरू यसो भएका, यो त आज होइन 34 वर्ष भइसक्यो, 30 वर्ष 34 वर्षदेखि निरन्तर चलिरहेको एउटा जालो छ नेटवर्किङ, जसलाई तपाईँले प्रमाण ल्याइदिन सक्दैन, तर त्यसलाई चाहिँ कसले त्यो जालो कसले काट्छ भनेको हामी जनप्रतिनिधिले नै काट्ने हो।
निरन्तर चलिरहेछ।
फरक जनप्रतिनिधि अहिले हामी आएका छौँ नि 21 जना। तपाईँले हेर्नुहोस्, एक वर्षमा हामीले त्यसको लागि कति आवाज उठायौँ। अब अहिले हामीले चाहिँ सरकार तपाईँ डेलिभर गर्ने ठाउँमा नभइकन त्यो गर्न गाह्रो छ, तर हामीले छोडेका छैनौँ नि, हामी लागिरहेका छौँ र त्यसलाई गर्ने आगामी दिनमा अझ प्रयत्न गर्छौँ। हाम्रो बल
पुगेन कि दबाब भन्ने मात्रै मैले प्रश्न उठान गरेँ।
होइन, दबाब हामीले काफी दिएका छौँ, अझ पुगेन होला, त्यसलाई बढाउँछौँ र त्यसलाई चाहिँ अझ आगामी दिनमा हामी कसरी जाने भन्ने कुरा पनि त हामी लागिरहेछौँ नि। हामीले जनचेतना मान्छेहरूलाई भन्ने कुरा छोडेका छैनौँ, सदनमा बोल्ने कुरा छोडेका छैनौँ, सरकारलाई दबाब दिने कुरा छोडेका छैनौँ, समितिमा आफूलाई प्रस्तुत हुन छोडेका छैनौँ, होइन। हामीले गर्न हाम्रो नियत साफ यसरी कसैले काम गरिरहेको थियो आजसम्म त सबैजना मैले देखेको काम गर्ने मान्छेहरू आफ्नो स्वार्थले, मैले भनिहालेँ नि, दललाई मात्रै ठुलो पारेर आफ्नो कहाँ फाइदा हुन्छ त्यो मात्रै हेरिरहेछ नि। आज हामी 21 जनाले आफूले कुनै बदनियत लिएका छैनौँ, कुनै गलत नियत कामै गर्नु भन्ने नियतले पुरा समय दिएर लागिरहेका छौँ नि त। आफ्नो कसरी गर्न सकिन्छ, हामी सङ्गठन पनि विस्तार गरिरहेछौँ, हामी जनता समक्ष पनि पुगिरहेछौँ, हामी सदनमा पनि प्रस्तुत भइरहेछौँ, समितिमा पनि प्रस्तुत भइरहेछौँ, सरकारलाई पनि दबाब दिइरहेछौँ, हामीले पुरा शक्ति लगाइरहेछौँ। अझ आउँदा दिनमा यो पहिलो वर्ष सायद हाम्रो सिकाइको वर्ष पनि थियो। मैले आफूलाई मात्रै भन्दा त
शक्ति त लगाउनु भएको होला कि, तर सवाल, तर दृश्य
5-6 महिनाको सिकाइ थियो। त्यस कारण जनता निराश हुँदैनन्, जनतालाई अझ आशा थापिएका छ। तपाईँले हेर्नु न, कुनै पनि हामी सभामा सम्मेलनमा जाँदाखेरि जुन हिसाबले जनसमर्थन आइरहेछ, जुन हिसाबले हामीलाई
जनसमर्थन हिजो त हिर्कायो भन्छन् नि त, हान्यो भन्छन् नि त, असन्तुष्टि
यस्तो छ, अनि त्यो हिर्कायो भन्नेको पनि हेर्नु, म फेरि 34 वर्षलाई जोड्छु। तपाईँले 34 वर्षदेखि आएको मान्छेहरूले गरेका जुन विसङ्गतिसँग हामी लडिरहेछौँ, उनीहरूलाई खोया नफाल्ने।
कहाँ खोया नपाल्ने? ओलीजीलाई उहाँ मुखा नै झन्डै हाने, प्रचण्ड एक्लै हिँड्न सक्दैन, शेरबहादुर हिँड्न सक्दैन,
तपाईँ एक वर्ष सुन्नु, त्यसको इन्टेन्सन थाहा हुन्छ नि। त्यसैले एक वर्षभित्र जसले चाहिँ त्यसको विरुद्धमा लडिरहेछ, सशक्त आवाज उठाइरहेछ, त्यसलाई कसरी फाल्छ भने त्यो जनताले फालेको भनेर त म मान्दै मान्दैन। यसमा त राजनीतिक
पक्राउ गरिसक्यो प्रहरीले।
त्यसैले त छिनो फानो होला नि त, होइन? त्यसमा के भएको भने हिजो बेलुकासम्म उहाँहरूले केही नयाँ चिज डेभलप भएको थिएन त्यसबाट। तर त्यसरी फालेको भने त्यो त जनताले नफालेको नि हुन्छ नि, जनताको हातबाट अरूले पनि त फाल्छन् नि, होइन? यो पनि छ नि त। त्यस कारणले त्यसको त निर्क्योल होला।
अब म तपाईँसँग ठिकै छ यो विषय तपाईँको सभापतिलाई, मतलब मानिस चाहिँ कुनै पनि बेला आक्रोशित हुन सक्छ, आक्रमणको शिकार यो नेताहरू हुन सक्छन् भन्ने यो सन्देश हो कि यसरी लिनुपर्छ यसलाई, हामीले चाहिँ यसरी बुझ्छौँ।
त्यस्तो चाहिँ ठिक होइन, होइन? किनभने कसैलाई पनि देशमा म त के भन्छु, देशमा नियम छ, कानुन छ, त्यसबाट जानुपर्छ, होइन? किनभने अब जनताको ब्यालेट छ सबभन्दा ठुलो कुरो, ब्यालेट बोल्नुपर्छ, बुलेट बोल्ने होइन, कुनै कालो मोसो दल्ने होइन, ब्यालेटबाट परिवर्तन हुनुपर्छ देशमा।
त ब्यालेटबाट परिवर्तन भन्न खोज्नु भयो,
त्यो म भाइलेन्सको चाहिँ जहिले पनि म त्यसको खिलाफमा छु। भाइलेन्स कहिले पनि, एग्रेसन is never okay भन्छु मैले चाहिँ। कहिले पनि त्यो भायोलेन्स चाहिँ कहिले पनि राम्रो होइन नि। कसैलाई पिटेर चुटेर के हुन्छ? ल केपी ओलीलाई पिटेर हुन्छ? हुँदैन नि।
तर राजनीतिक परिवर्तन त आन्दोलनबाट, व्यापक परिवर्तनको त यो ब्यालेटबाट अब मान्छे 4 वर्ष यत्तिकै कुर्न सक्छन्, यही रूपमा यत्तिकै यही स्थितिमा रहन्छ तदर्थमा।
तर यस्तो हुन्छ कहिले नै त्यस्तो नकारात्मक अवस्था पनि होइन। हामीले कहीँ न कहीँ एउटा नराम्रो बोल्ने, नेगेटिभ बोल्ने पनि हाम्रो बानी छ सबैजनाको। पोजिटिभ बोल्ने चिजहरू पनि हेर्नुपर्छ र हाम्रो कमी कमजोरीलाई चाहिँ सच्चा मनले सफा नियतले गर्नुपर्छ। त्यसैले अहिले सबभन्दा ठुलो कुरा भनेको यो भ्रष्टाचारै रोक्नुपर्छ के। त्यो तपाईँ भन्नु न, कराईमा तपाईँले दुध तताइरहेको छ, दुधको चाहिँ आधा कराई दुध चाहिँ बिरालोले सुटुक्क खाएर गयो भने त तपाईँ घरका मान्छेले त आधा कराई मात्रै खान्छ नि, होइन?
अब यसैमा विषय उठान गरे है त, यहाँ राज्य व्यवस्था सुशासन समितिको सदस्य दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल झन्नै 60 अर्ब लगभग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एडिबीको, पोखरा चीनको, उनीहरूको ऋणमा बनेको अन्तर्राष्ट्रिय विमानस्थल भन्ने ढोङ पिटे
हो हो, चिनको, हो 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 हो
बन्यो, देश ऋणमा गयो, प्लेन चल्दैन, चल्न सक्ने सम्भावना पनि छैन भन्छन्। 5वटा चिनिया जहाज त्यहाँ राखियो, ल्याइयो किनेर, झन्डै 4 अर्ब लगानी भयो, त्यो अहिले लिलामीमा चढाइयो।
सही कुरा।
त्यो कुन प्रधानमन्त्रीले गरेको, कुन मन्त्रीले गरेको, अनि को कारवाही हुने? खै त तपाईँहरूले गरेको गर्नुपर्छ, गर्नुपर्छ, लिलामीमा गइसक्यो, त्यो न त्यो पक्राउ खान्छ, न मुद्दा चल्छ, न अख्तियार भन्ने संयन्त्र काहीँ छ, न अरू काहीँ छ, संसदमा न यसको चर्चा हुन्छ, खै त।
होइन, सबै अहिले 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 ठिक भन्नुभयो, राम्रो नै राम्रो कन्सर्न हो यो चाहिँ। के भने राज्य व्यवस्था सुशासन समितिको सायद तपाईँले हेऱ्यो भने मलाई लाग्छ सबै समितिहरूभन्दा बढी बैठक हामी बसेका छौँ होइन, र अझ पनि बस्ने क्रममा छौँ। एकै दिनमा यो 34 वर्षको समस्या त सुल्झिँदैन होइन, होइन एकदम ठिक हो।
अब यसलाई अन्यथा नमान्नु, त्यो राज्य व्यवस्था समिति भनेको चाहिँ त्यो चोख्याउनका लागि काम गर्ने निकाय हो, त्यो सरकारी निकाय भन्छ।
त्यो अहिले शङ्का गर्ने ठाउँ छ।
त्यो मान्छेहरूको त्यस्तो अनुहार हेरेर त्यसो भन्छन् क्या, त्यहाँका मान्छेका अनुहार हेरेर।
मैले पहिलो बैठकमै भनेको थिएँ, हाम्रो देशमा राज्य व्यवस्था सुशासन समिति छ। अब यत्रा विधि घोटालाहरू भइरहेछन् भने अहिलेसम्म कसले के बोकेर ल्याएको छ त्यो चाहिँ हामीले म चाहिँ बोक्न चाहन्न है। त्यो चाहिँ के छ कसो छ त्यो हेरौँ। त्यसो आजदेखिको मितिमा हामीले गरेको काममाथि कसैले क्वेसन नउठाओस् भनेर बोल्ने मै हो होइन, किनभने त्यो यत्रो वर्षदेखि त थियो नि त त्यो समिति। त्यसैले भन्ने तपाईँले भन्ने तपाईँको ठाउँ छ के भन्ने ठाउँ छ, जनताले पनि बोल्ने ठाउँ छ। आगामी दिनमा के हुन्छ हेर्नु पर्यो। र हामीले त एउटा पछि तपाईँले विमानस्थलकै कुरा गर्नुभयो, त्यो त एकदमै ठुलो इस्यु हो त, हामीले पनि हेरेको र त्यो उठान गर्ने विषय हो, उठाउँदैछौँ हामी। तर तपाईँले हेर्नु न, हामी अहिले पनि तपाईँले भन्दैछ सबैजनाले सबै ठाउँमा विमानस्थलै चाहियो, धरानमा पनि विमानस्थल चाहियो भनिराख्नु भएको छ, निजगढमा एउटा फिजिबिलिटी स्टडी गरेर कहाँ चाहिन्छ चाहिँदैन खोलेर मात्रै त भएन नि। अब तपाईँले भनिहाल्नुभयो, हामीले देखिरहेको कुरा, म पनि एउटा जनताको हिसाबले पनि त हेर्छु नि, भैरवामा त्यत्रो लगानी, चाइनामा त्यत्रो, अब त्यो पैसाको त्यत्रो विधि त्यो छ होइन। अब त्यो एउटा अन्तर्राष्ट्रिय उडान आएको छैन, कसरी धान्छ त्यसलाई मुलुकले? मुलुक त धराम दुर्वै झर्छ नि त। त्यस कारणले त्यो सबै कुरा हामीले सुधार गरेर लानुपर्ने हुन्छ। हिजो हामीले प्रधानमन्त्रीज्यूसँग कुरा गर्दाखेरि, हिजो पनि म एउटा बैठकमा प्रधानमन्त्रीज्यूसँग थिएँ, प्रधानमन्त्रीज्यूले चाहिँ भनिराख्नु भएको छ म गर्छु, म गरेरै छाड्छु भने हामीले उहाँलाई विश्वास पनि गर्नु पर्यो, हेर्नु पनि पर्यो होइन।
एक वर्ष बाँकी छ प्रचण्डजीको प्रधानमन्त्री पुष्पकमल दाहालको समय।
अब भोलि सायद उहाँले सायद बोल्दै हुनुहुन्छ होला, भोलि एक वर्ष पुरा हुने भएको हुनाले त्यो पनि सुनौँ होइन। र गर्छु भनेर भन्ने मान्छेलाई उहाँहरूले गरिदियो भने त हामीले त
सरकारको एक वर्ष कार्यकाल चाहिँ कस्तो लाग्यो तपाईँलाई? किनभने प्रचण्डजीको अब अझै एक वर्ष बाँकी छ, त्यसपछि माधवजी एक वर्ष चलाउनुहुन्छ, त्यसपछि शेरबहादुरजी दुई वर्ष। तपाईँको भनाइअनुसार अब 4 वर्ष हामीले कुर्नुपर्छ, त्यसपछि ब्यालेटबाट परिवर्तन। तपाईँ स्वतन्त्र पार्टीको त त्यो लाइन त्यो भयो नि
होइन, त्यो भनेको होइन मैले। परिवर्तन चाहिँ भाइलेन्सबाट होइन, ब्यालेटबाटै हुनुपर्छ भनेको हो।
त, ब्यालेट भनेको त 4 वर्ष कुर्नु पर्यो नि त।
र चाहिँ आवाज उठाउनु पर्यो नि त, आवाज त उठ्छ नि, हामीले करेक्सनमा पनि त जान सकिन्छ।
अब आवाज त खड्ग ओलीजी नि उठाइरहनु भएको छ, राजेन्द्र लिङ्गदेन पनि उठाइरहेछन्, मधेस केन्द्रित पनि उठाइरहेछन्, प्रचण्डजी आमै गणतन्त्र खतरा पर्यो, म माथि आक्रमण भयो भनिरहनु भएको छ।
भइ भइ ठिक हो, भइ भइ होइन भइरहेमा ठिक हो, भइरहेको मान्छे पनि सुध्रिनु पर्यो। र तपाईँ जस्तो सञ्चारकर्मीको पनि त ठुलो भूमिका छ नि यसमा।
हामी त गरिरहेछौँ, हामी त आफ्नो धर्म निर्वाह गर्छौँ नै।
सञ्चारको होइन, अब तपाईँको इन्डिभिजुअल एउटा हुँदैन नि, टोटालिटीमा तपाईँले हेर्नुभयो सञ्चारले पनि कसरी आछ, कसरी काम गर्छन् भन्ने हामी सबै सुध्रिनु पर्ने आवश्यकता छ। सुध्रियौँ भनेर हामीले आवाज उठाएको हो, त्यो चाहिँ हो नि त। सरकारको काम एक वर्ष कामको रिपोर्ट त मैले दिने मान्छे त होइन, तर सरस्वती तर मैले भनिहालेँ नि, सदनमै बस्दाखेरि सदनकै प्रस्तुति एक वर्षमा हामीले भन्ने, मैले भन्ने जस्तो अथवा हामीले भन्ने जस्तो भएको छैन।
तर कस्तो लाग्छ यो एक वर्ष कार्यकाल कस्तो?
त्यहाँ धेरै सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। समितिहरूका जस्तो भनौँ न, समितिको सभापति चयन गर्न त्यत्रो दिन किन लाग्नुपर्ने, समय त वेस्ट भयो नि त, काम गर्न पाएन नि त होइन। सानो एउटा इक्जाम्पल भनेको त्यस्ता धेरै कुरा छन्। त्यो चाहिँ त्यो सदनै ठिक भएन भने सरकार फेरि सदनप्रति जवाफदेही हुनु पर्यो।
तपाईँ एउटा नीति निर्माण गर्ने तहमा रहेको व्यक्ति हुनाले यो म हक लाग्दछ मलाई यो प्रश्न विषय उठान गर्ने। विभिन्न काण्डहरू घटे, सुन काण्ड अहिले सामसुम जस्तो छ, ललिता निवास जमिन काण्ड, मूल दोषीहरू पर खास केही भएन, धमाधम सबै छुटिरहेका छन् मानिस। त्यसै गरी मानव तस्करी, एनसेलको काण्ड, एकपछि अर्को समिति बनेको छ, न्यायिक निकायहरूको पनि भूमिकामाथि मानिस प्रश्न उठाइरहेका छन्। यो सबै हेर्दा नि यस्तै चलिरहन्छ राज्य सञ्चालन, नेपाली जन यसै गरेर चुपचाप रहिरहन्छन् भन्ने लाग्छ तपाईँलाई?
यसरी न यसरी चल्नै भएन। यो त्यही न त म जस्तो मान्छे मैले भने म चल्दैन, चल्नु हुँदैन।
होइन, भइरहेको चलिरहेछ त, चलिरहेको छ त।
हामी त त्यसकै त आवाज उठाइरहेछौँ, सबैले जनताले पनि उठाउनु पर्यो, संसारले पनि उठाउनु पर्यो। हामी त सबै, मैले भने नि, सेटिङ मिले मिलो मात्र भयो भने अहिलेसम्मको ट्रेन्डमा सबै कुरा ठिक हुने, सबैले पचाउने, हामी सबैले संसारदेखि न्यायालयसम्म तलदेखि हाम्रो जति पनि चावडा सबैजना हामी चाहिँ इमान्दार हुनुपर्छ। यसरी त चल्दै चल्दैन। त्यसकै विरोधमा त हामी जस्तो मान्छे आज राजनीतिमा उत्रेको त, न त म जस्तो मान्छे किन आउनु पर्यो राजनीति, म डाक्टरै ठिक थियो नि त, साह्रै भयो मौका पाएँ भने हामी पनि ल यो त भएन, यसको विरुद्ध चाहिँ आवाज उठाउनै पर्यो। कमसेकम म एउटाको भयो भने घुस खाने चाहिँ मुख कम हुन्छ पनि हो नि त। 21 जनाले त आज घुस खाएको छैन नि त। घुस खाने एउटा कोसिस गरेको खाएको पनि थिएन, तुरुन्तै तुरुन्तै 72 घन्टाभित्र एक्सन लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेकै हो नि त, होइन? भनेदेखि त 21वटा मुख त थुनियो नि त, त्यो पनि हो। भ्रष्टाचारै मूल कुरा हो यो। तपाईँले जति पनि भनिराख्नु भएको छ सारा भ्रष्टाचारकै काण्ड हो। यसलाई कसरी फाल्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मेवारी होइन। हामी त हाम्रो जिम्मेवारी पुरै गर्छौँ, तर सञ्चारकर्मी, नेपाली जनता अरू पनि सुध्रिनु पर्यो। उहाँहरू पनि त पुरानो दलका मान्छेहरू पनि, उहाँहरूले जबसम्म लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो तबसम्म उहाँले राम्रो काम गर्नुभयो र सायद हामी पनि त्यसकारण आउन पायौँ। म त त्यसरी भन्छु, उहाँहरूको राम्रो कामको पनि तारिफ गर्छु। तर त्यसपछि चाहिँ त्यसलाई भजाएर जिन्दगीभर आफूले चाहिँ आफ्नो स्वार्थ सिद्धि गरेर भ्रष्टाचार गर्न पाइँदैन, होइन? र
उहाँहरू त यसो भन्नुहुन्छ नि त, 12 बुँदे गर्ने हामीहरू अर्थात् काङ्ग्रेस र हामी कम्युनिस्ट, भाग अर्कोले कहाँ पाउँछ, यो त हामीले ल्याएको, त्यसकारण यो त स्वभावैले हाम्रो,
दुईटा मुख देखाउन पाइँदैन। उहाँले ल्याएकोमा हामीले केही भनेको छ, हामीले त्यसमा हाम्रो हक दाबी गर्न गएको पनि छैन नि त। तर त्यसपछिका कामहरू चाहिँ स्वार्थभन्दा माथि उठ्नु पर्यो। भ्रष्टाचार मात्रै निर्मूल गरिदिनुहोस् न, देशको सारा चिज सिद्धिन्छ नि त। भ्रष्टाचारमा लिप्त कोही पनि हुन भएन, होइन? दुईटा मुख देखाउन भएन, होइन? भ्रष्टाचारलाई यो चाहिँ एउटा हुन्छ नि, के भन्छ त्यसलाई, न्यायालयलाई चाहिँ राजनीतिबाट बाहिर राख्नु पर्यो, शिक्षालाई राजनीतिबाट बाहिर राख्नु पर्यो। त्यति मात्रै भयो भने पनि काम हुन्छ क्या। यहाँ त न्यायालयमा पनि भागभन्डा भएर न्यायाधीश जाने, तपाईँले न्याय पाउने नै ठाउँ भएन भने तपाईँले लड्ने कहाँबाट हो? अनि फेरि त्यो भाइलेन्समा उत्रिनु पर्ने हुन्छ। यस्तो त छ नि त।
त्यसले चाहिँ भाइलेन्स निम्त्याउन सक्छ।
भाइलेन्स निम्ताउन सक्छ नि, त्यो त हामी चाहँदैनौँ। भाइलेन्स निम्ताउने एउटा कारण त्यो पनि हो नि, जब तपाईँले न्याय पाउँदैन, न्याय कहाँबाट पाउने त? कहाँबाट न्याय पाउने भन्नु त? तपाईँ लड्ने मान्छे पनि त लड्नलाई अल्टिमेटली त न्यायालयमै जान्छ नि त।
तपाईँहरू व्यवस्थामा होइन अवस्थामा यो संविधान हुबहु कार्यान्वयन गरेर अवस्थामा सुधार चाहनुहुन्छ होइन?
हो, एकदम एकदम हामीले यही संविधान मान्छौँ।
हो,
व्यवस्था त कुनै पनि खराब थिएन, एकदम उत्कृष्ट व्यवस्था हो।
उत्कृष्ट व्यवस्था हो यो,
लोकतान्त्रिक गणतन्त्र भनेको त उत्कृष्ट व्यवस्था हो।
उत्कृष्ट।
त्यसमा चाहिँ हामी मान्छे नै गलत भइदियो भने तपाईँ के गर्नुहुन्छ? मान्छे भएका त्यसलाई चलाउने मान्छे चाहिँ गलत नियतले आयो भने त समस्या त्यही हो कि मान्छेको नियत खराब भयो, मान्छेको स्वार्थ बढी भयो, होइन? मान्छेको आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन, दलगत स्वार्थभन्दा माथि उठ्न सकेन, देशको इज्जत बेइज्जत भएको केही कसैलाई लाज भएन, यो सबै कुरा त हो नि त।
जो तेस्रो विश्व भन्छ नि पश्चिमाहरूले, तेस्रो विश्वमध्येमा पनि हामी जस्तो तन्नम दिशातर्फ उन्मुख मुलुक। मैले किन यो भाषा शब्द चयन गरेको भने दक्षिण एसियामै हामी अफगानिस्तानसँग प्रतिस्पर्धा गर्छौँ कि अरूसँग हामी आर्थिक हिसाबले उद्योग धन्दा व्यापार व्यवसाय त्यो गौरव उन्नयनको हिसाबले हामी त्यो तहमा, हामी भाषिक हिसाबले सांस्कृतिक हिसाबले समुन्नत छौँ, समृद्ध छौँ, तर अरू हिसाबले नेतृत्वको हैसियत हेर्नुहोस्, नेतृत्वको एडुकेसन क्वालिटी हेर्नुहोस्, चरित्र हेर्नुहोस्, करप्सन हेर्नुहोस्, यी सबै सूचकाङ्कहरूले हाम्रो देश त्यो अवस्थामा छ। त यस्तो देशमा नि जहिले पनि राजनीति एउटा यस्तो साधन हो, गए गुज्रेका मानिसहरू ब्याकबेन्चरहरू प्रायः राजनीतिमा प्रवेश गर्छन् र सहज त्यो चाहिँ आर्थिक उन्नतिको काम गर्छ भन्छन्, अर्थात् अर्थोपार्जनको आधार बनाउँछ भन्छन्।
हो।
नेताहरूको विगत र वर्तमानमा हेर्दा ठ्याक्कै मेल खान्छ। अनि यो ढङ्गको राजनीति, यो ढङ्गको व्यवस्था, यो ढङ्गको आर्थिक क्षयीकरण निरन्तर यसरी चल्छ त? यो चल्न सक्छ?
चल्दैन, चल्दैन।
यस्तो ढङ्गले यो सिस्टम चल्छ?
हामीले होइन तपाईँ
तपाईँ कल्पना गरिरहनु भएको छ स्वतन्त्र पार्टी यसरी बाँच्छ? यो नाराले, अर्थात् अवस्थामा हामी सुधार गर्ने हो, हामीलाई भोट दिनुहोस् अनि हामी सुधार गर्छौँ, पत्याउँछन् मान्छेले?
नै पत्याउँछ, मान्छेले पत्याउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मान्छेको विश्वास छ र हामीले के बोलिरहेछौँ उहाँहरूले सुनिराख्नु भएको छ। हामी जनजनसँग हामीले कन्ट्याक्टमा पनि छौँ, त्यो हिसाबले नहुने होइन। तर मैले चाहिँ जहिले पनि के भन्छु भने मैले अफगानिस्तानसँग किन कम्पेयर गर्ने, हामी त राम्रोसँग कम्पेयर गर्ने हो नि।
राम्रोसँग त हुनु पर्यो नि, राम्रो।
राम्रो त पुग्नु बाटो हुन्छ नि त, पुग्ने हो नि त। तपाईँले ल भारत राम्रो छ, ल भारत विश्वको चाहिँ अर्थमा पाँचौँ तहमा पुग्यो भने तेस्रोमा आउँछु भन्छ, उसले 25 वर्षको प्लान गरेको छ।
पाँचौँमा तेस्रोमा आउँछु भन्छ।
काम गर्ने त राम्रो कुरा त हामीले पनि सिक्नु पर्यो नि त, गर्नु पर्यो। त्यही त हामी भन्दैछौँ। तपाईँ अफगानिस्तानसँग किन हेर्ने? र नेपालमा कति कुरा राम्रो छ नि हेर्नु न, गरौँ भने नेपालमा नियम राम्रो छ, कानुन राम्रो छ, सबै राम्रो छ नि, मौसम राम्रो छ, मान्छे राम्रा छन्, सब सब त्यो त्यो
संविधानै ठिक छैन भन्छन्, कसरी राम्रो? यो संविधान अनुसार न बहुमत आउन सक्छ, न राजनीतिक स्थायित्व सम्भव छ।
सुन्नु
यति ठुलो गन्जागोल, यत्रा सांसद, यो खालको समानुपातिक, यो खालको संयन्त्र
नै यस्तो तपाईँ नै त्यसरी बोल्नु हुँदैन नै, त्यो पनि होइन, त्यो पनि होइन। मैले भनेको के भने कति मुस्किलले लोकतान्त्रिक गणतन्त्र आएको हो नि त। देशमा कयौँ हजारौँ मान्छेको शहादत प्राप्त गरेका छन्, ती शहीदहरूलाई सम्झ्यो भने त्यो एउटा आयो नि त संविधान त नयाँ लोकतान्त्रिक।
कसले मारेको त्यो? मारेको कसले? शहीद बनायो कसले?
त्यो तपाईँलाई पनि थाहा छ, मैले किन बोल्नु पर्यो, मैले किन बोल्नु पर्यो होइन।
होइन, तपाईँकै मुखबाट सुन्न खोजे।
हजारौँ मान्छे माओवादीकै यो उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, त्यो जनयुद्धमा चाहिँ मारिएका मान्छे त 17,000 भन्ने त छँदैछ, अरूको त्योभन्दा बाहेक पनि कति विस्थापित भयो त्यो कुरा नगरौँ, अहिलेसम्म त्यो त सुध्रिन सकेको छैन, त्यो कुरा नगरौँ। त्यस कारणले चाहिँ त्यो हामीले चाहिँ हाम्रो यत्रो देश राम्रो छ, मान्छे राम्रा छन्, कानुन राम्रो छ, भगवान्ले त स्वर्ग जस्तो दिएको मान्छे देश बनाएको छ, सबै छ नि त।
तर गुजारा यहाँ गर्दैनन्, गल्फ कन्ट्रीबाट गुजारा गर्नुपर्छ।
तर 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 सुन्नु न, तर हामी चाहिँ हामी नै मान्छे नै खराब भयो के आजकल चाहिँ मान्छे नै खराब भयो, हाम्रो नियत खराब भयो। मुख्य चाहिँ देशलाई लिड गरेर जुन अगाडि जाने मान्छेहरूको नियत एकदमै खराब भएको हुनाले यो आएको। र त्यो पनि के भने नियत खराब भएकोले फेरि नियत खराब भयो कहिले पनि भनेन, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गर्ने मैले भनेर कहिले पनि भनेन, सेटिङ गर्नेले सेटिङ गर्ने भनेर कहिले पनि भनेन, अब भन्दा पनि भन्दैन भन्ने हो नि त। हरेक चिजको अति भन्ने एउटा हुन्छ नि, त्यही अतिको चाहिँ हामी रिजल्ट हो नि त। अति भएपछि उम्रेका हामी हो नि त होइन। त्यस कारणले चाहिँ त्यस्तो निराशाजनक अवस्था पनि छैन, हामीले परिवर्तन त ल्याउने नै हो।
अब ताजा के गर्दै हुनुहुन्छ?
कोसिसमा
स्वतन्त्र पार्टी के गर्छ? अब के गर्दै
हाम्रो कोसिस चाहिँ हामीले पोजिटिभ डिरेक्सनमा देशलाई लाने हो। हामीले चाहिँ देशको राम्रो
लाने, कसरी के गरेर लाने? अर्काको हातमा डाडु पन्याउँछ, तपाईँहरू जम्मा 21 हुनुहुन्छ।
नै त्यसलाई तपाईँले त्यसलाई नै त्यो त आइहाल्छ।
अब 4 वर्ष त काङ्ग्रेस
तपाईँले हामीले सुन्नु न, नै तपाईँले हेर्नुपर्छ, तपाईँले पनि पोजिटिभली हेर्नुपर्छ यसलाई।
र माओवादी केन्द्रको गयो।
तपाईँले नै नेगेटिभ भन्दै पनि जनताले त्यही पत्याउँछ।
होइन, भएको कुरा भन्ने हो, साँचो कुरा भन्ने मैले त।
पोजिटिभ साइड के हो भने मैले अघि नै भने केही नभए पनि 21जना चोखा मान्छे त्यहाँ आएका छन्, 21जनाले घुस खाएका छैनन्, 21जनाले भ्रष्टाचार विरोधी नारा लगाएर 21जनाले भ्रष्टाचार गर्नेको पछाडि लागिरहेछन्, 21जनाले जनतालाई सिकाइरहेछन् कि तपाईँहरूले पनि सोच्नुपर्छ, तपाईँहरूले पनि बाबुबाजेले के गरे भनेर त्यही अन्धभक्त भएर भोट नहाल्नुहोस्। तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ कि कम्युनिस्टमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, तर सही कामलाई सही भन्नुहोस्, गलत कामलाई गलत भन्नुहोस्। हामीले गलत भयो भने हामीलाई औल्याउनुहोस्, तर अरू गलत छन् भने त्यो गलतलाई साथ नदिनुहोस् भनेर हामी देशैभरि घुमेर जनचेतना गरिरहेछौँ।
एक प्रश्न उठान गरौँ। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपाहरूको त गन्तव्य उनीहरूको प्रश्न छ। के भने काङ्ग्रेस भन्छ यो सिस्टमको विकल्प छैन, यो हामीले ल्याएको आधा जति भन्दा अझै बढी काङ्ग्रेस त्यो भन्छन्, आधा होइन होइन यसमा सुधार गर्नुपर्छ भन्छन्। एमालेको नेतृत्व गौरव गर्छ, माओवादी गौरव गर्छ, अरू पनि। तपाईँहरूको त विगत यसो हेर्दा कोही काङ्ग्रेसबाट आएका छन्, कोही कम्युनिस्टबाट आएका छन्, कोही कहाँ विदेशबाट आएका छन्, कोही नागरिकता पछि लिएका छन्। यो समग्र हेर्दा झन् जाले माले जस्तो देखिन्छ कि गन्तव्यहीन यात्री जाने कहाँ हो, यो आम मानिसले उठाएको प्रश्न।
त्यो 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 त हेर्नुहोस्, तपाईँले भनेको त्यो
तर सिद्धान्त विचारविहीन, सिद्धान्तविहीन कहाँ जाने भन्छ के?
तपाईँले भनेको भाष्य चाहिँ गलत भयो। म त्यसमा डिसएग्री गर्छु।
होइन, त्यही भन्छ मान्छेले भनेको
सुन्नु न, तपाईँले भन्नु भएन नि त। संचार तपाईँ एकजना जिम्मेवार सञ्चारकर्मी
होइन। होइन, मैले आम मानिसको भोइस त्यो रेस गरिदिएको,
म भन्दैछु। तपाईँले हेर्नु, हाम्रो तपाईँले भन्नुपर्ने के भने राष्ट्रिय स्वतन्त्र पार्टीमा 21जना हामी छौँ। हामी राजनीति धेरैजना हामी राजनीति नगरेका मान्छे छौँ, राजनीति नगरेका नजानेका मान्छे छौँ। हामी चाहिँ देश बनाऊ लटपट केही छ, लटपट कसै हामी सबै एक आफ्नो आफ्नो क्षेत्रमा जान्ने मान्छेहरू आएका छौँ र हामीले चाहिँ देश बनाउँछौँ भन्ने नियतले आएका छौँ।
त्यही भएर त लटपट बनाइदिन्छन्, झन् राजनीति नजानेकालाई झन् लटपट पारिदिन्छन्।
हामीले चाहिँ यहाँ भएका देशमा भएका नराम्रा चिजहरूलाई काटेर फाल्छौँ भनेर आएका छौँ। त्यसमा हामी प्रष्ट छौँ, त्यसमा कुनै दुई मत छैन। र तपाईँले जुन भन्नुभयो नि को के त्यो कुनै पनि दलभित्र हेर्नुहोस् न, कोही विदेशबाट आएका हुन्छन्, कोही के, त्यहाँ त झन् ठुलो समुद्रमा त त्यहाँ खोज्नुभयो भने त तपाईँ देखिराख्नु भएको छ नि, कोही मान्छे मारेर आएका छन्, कोही भट्टीमा फालेर आएका छन्, कोही लडाइँ लडेर, त्यो सबै अपराधै अपराध गरेका मान्छे देख्छु त। अपराध गरेका मान्छेहरूलाई पनि छम्मे भएर त्यही आइरहेछन्।
त्यो तहको अपराधी चाहिँ स्वतन्त्रमा छैन भन्न खोज्नुभयो।
त्यो तपाईँले भन्नु भएन नि त, त्यो पनि भन्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मान्छे कस्ता छन्, के नियतले आएका छन् र अरू म त त्यो लेभलमा जाँदै गएन नि। हामीले त कानुनमै जुन त्यो 64मा आयो कि चाहिँ तपाईँले चाहिँ राजनीतिक अपराधीकरणलाई छुट दिने भन्ने कुराको हामीले जति विरोध गरिरहेछौँ त्यो तपाईँले देखिराख्नु भएको छ। त्यसरी
राजनीति अपराधीकरणलाई त छुट दिएकै छ नि, राजनीतिमा त अपराधीकरण निरन्तर छ नि।
दिनुहुन्छ त्यहाँ हो
राष्ट्रपतिले ज्यानमारालाई आम माफी दिएको, सरकारले सिफारिस गरेको, खै त त्यसमा खै आखिर छुट्यो, फेरि गएर अर्को मान्छे मार्यो, फेरि अर्को लुट्यो पैसा।
अनि त्यसको चाहिँ गर्नुपर्ने के त ल तपाईँले नै भन्नु न, सञ्चारकर्मीको जान हामीले
न त्यो त अनैतिक भयो नि, त्यो सरकार अनैतिक छ, त्यो राष्ट्रपति अनैतिक देखियो नि त।
त्यो ठिक छ, सुन्नु त, हामीले कहाँ ठिक हो, एकदम कस्तो राम्रो मेरो मनको कुरा भन्नुभयो त।
र एउटा अनैतिक गतिविधि त्यो ज्यानमाराहरूलाई
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कहाँ ठिक छ भने चाहिँ हामीले त्यसको
न प्रतिपक्षको भूमिका कहाँ निर्वाह हो भन्न खोज्या।
खडा गरेर हामी सबैले त्यसको विरोध गरिरहेछौँ, प्रतिपक्षमा भएका सबैले विरोध गरिरहेछन्। त्यति मात्रै होइन, मैले त अझ हिजो पनि भनेको छु कि चाहिँ मलाई चाहिँ लागेको कि मैले यति पनि भने कि ल राजनीति गर्ने मान्छेको चाहिँ नैतिकता चाहिँ कतिखेर चाहिँ उठ्दो रहेछ त, यो कतिखेर कट अफ पोइन्ट के हो त्यो नैतिकता त कहिले पनि नजाग्ने।
अनैतिकहरूको भिड भयो राजनीतिमा, यसको अर्थ त्यही देखियो होइन।
अब त्यही भनेको त नि, त्यही भनेको एकदम।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्दा कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद, वरिष्ठ चिकित्सक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।